म कुनै विद्वान होइन, म कुनै पण्डित विदुषी होइन, तर सन्तजनको कृपा प्रसाद मात्रै यहाँहरू समक्ष मैले प्रस्तुत गरिरहेको छु। त जिब्रोको स्वभावै हो चिप्लिनु, कहीँ कतै जिब्रो चिप्लिन पनि सक्छन्। त्यसलाई हामीले ध्यानमा नदिएर कथाको उद्देश्य के हो, कथाको विषयवस्तु के हो, त्यसतिर हामीले ध्यान आकर्षण गर्नुपर्दछ। यदि कसैलाई हामीले अपनाइन्छ भने उसको कमीलाई पनि अपनाउनुपर्छ रे प्रिय भक्तजनहरू। यहाँ प्रस्तुत गर्ने क्रममा कहीँ कतै त्रुटिहरू हुन सक्ला, त्यसलाई हजुरहरूले पक्कै पनि एउटा सानीका बालिकाले बोलेको सम्झेर स्वीकार गर्नुहुन्छ होला। हरेक व्यक्ति पूर्ण हुँदैन, हरेक व्यक्तिमा त्यो क्षमता नहुन पनि सक्छ, तर म त आफूलाई अझ सानोभन्दा सानो अकिञ्चन मान्दछु। सङ्घर्ष नै जीवनको यात्रा हो, कहिले पनि सङ्घर्षमा हरेस मान्नु हुँदैन। भनिन्छ नि, दुःखमा नआत्तिनु र सुखमा नमात्तिनु। हामीले हाम्रो जीवनशैलीलाई कस्तो बनाउनुपर्छ? प्रातःकालमा उठेदेखि रात्रि शयनसम्म हाम्रो जीवनलाई कसरी व्यतीत गर्नुपर्छ, यो सम्पूर्ण जीवनको सूत्र हाम्रो शास्त्रमा छ। राम कथा अत्यन्त रहस्यमय छ र यसलाई हामीले पनि गायन गर्न सक्दैनौँ। जब शारदा शेषहरू त यस्तो दिव्य राम कथाको वर्णन गरेर सक्नुहुन्न भने म जस्तो अकिञ्चन हजुरहरूको सानो बालिकाले राम कथालाई कतिको भन्न सकुला। तर पनि मैले जे जति आफ्नो सन्तजन, पूज्यजन, गुरुजनबाट बुझेकी छु, हजुरहरूलाई त्यही नै यहाँ प्रस्तुत गर्ने प्रयास गरेकी छु। जब बालकले तोते बोली बोल्न लाग्छ, त्यो समयमा आमा बुबाहरूले आफ्नो बालकले जे बोले पनि अत्यन्त ध्यानपूर्वक प्रेमले सुन्नुहुन्छ रे। गुरु माता पिताले आफ्नो बालकले बोलेको हरेक वाणी प्रिय लाग्छ रे। त्यस्तै प्रिय भक्तजनहरू पनि आज म हजुरहरूको सानी छोरी यहाँ कथा वाचन गर्दैछु। मैले हिजो पनि भनेको थिएँ, म कुनै विद्वान होइन, म कुनै पण्डित विदुषी होइन, तर सन्तजनको कृपा प्रसाद मात्रै यहाँहरू समक्ष मैले प्रस्तुत गरिरहेको छु। जसको कारण यहाँ प्रस्तुत गर्ने क्रममा कहीँ कतै त्रुटिहरू हुन सक्ला, त्यसलाई हजुरहरूले पक्कै पनि एउटा सानीका बालिकाले बोलेको सम्झेर स्वीकार गर्नुहुन्छ होला। यदि म हजुरहरूको हो भने हजुरहरूले पक्कै पनि मैले गरेको सानो सानो त्रुटिलाई हजुरहरूले ध्यान दिनुहुन्न होला। भनिन्छ नि, यदि कसैलाई हामीले अपनाइन्छ भने उसको कमीलाई पनि अपनाउनुपर्छ रे प्रिय भक्तजनहरू। हो कि होइन? म हजुरहरूको हो कि होइन? यदि हो भने, यदि हामीले राम्रोलाई अपनाउँछौँ भने व्यक्तिको नराम्रोलाई पनि अपनाउनुपर्छ। भन्नुको तात्पर्य कमी कमजोरीलाई पनि स्वीकार्न सक्नुपर्छ। हरेक व्यक्ति पूर्ण हुँदैन, हरेक व्यक्तिमा त्यो क्षमता नहुन पनि सक्छ, तर म त आफूलाई अझ सानोभन्दा सानो अकिञ्चन मान्दछु। भनिएको छ कि जन्म जन्म मुनि यतन कराई, अन्त राम कहीँ आवत नाई। ठुला ठुला योगीजन, सन्तजन, मान्यजनहरू पनि जन्म जन्मसम्म रामको चर्चा गर्नुहुन्छ रे। तर अन्तको समय जब आउँछ, अन्तको समयमा राम कहीँ याद आउँदैन रे। राम उच्चारण गर्दाखेरि लाम हुन्छ। त जिब्रोको स्वभावै हो चिप्लिनु, कहीँ कतै जिब्रो चिप्लिन पनि सक्छन्। त्यसलाई हामीले ध्यानमा नदिएर कथाको उद्देश्य के हो, कथाको विषयवस्तु के हो, त्यसतिर हामीले ध्यान आकर्षण गर्नुपर्दछ। सङ्घर्ष नै जीवनको यात्रा हो, कहिले पनि सङ्घर्षमा हरेस मान्नु हुँदैन। भनिन्छ नि, दुःखमा नआत्तिनु र सुखमा नमात्तिनु। त आजको युवा जगतले रामको चरित्रलाई आदर्श मानेर यदि जीवनमा अघि बढ्ने हो भने अवश्य पनि सफलताको शिखरमा पुग्न कसैले पनि रोक्न सक्दैन। हामी प्राय जसो भन्ने गर्छौँ कि राम कथा सुन्ने भनेको त बुढेसकाल लागेपछि हो। यदि कोही कसैले भजन गरेको सुनिहाले भने पनि हामीले भन्छौँ कि अरे अहिले भजन गर्ने बेला भएको छ र नानी, भजन गर्ने भनेको त बुढेसकालमा पो हो नि भनेर हामीले यस्तो भन्ने गर्छौँ। तर प्रिय साधक तथा भक्तजनहरू, म के भन्न चाहन्छु भने राम कथा कथा मात्र होइन, तर राम कथाले हामीलाई जीवनमा रूपान्तरण गराउँछ। यही नै हाम्रो ध्येय हुनुपर्छ। मैले आफ्नो श्री रामचरित्र मानस र अन्य शास्त्र ग्रन्थ अध्ययन गर्ने समयमा मैले सम्पूर्ण आफ्नो शास्त्रलाई वैज्ञानिक दृष्टिकोणले सबै वैज्ञानिक कुराहरू त्यहाँ पाएँ। आज हामी भन्छौँ कि हामी भौतिक शिक्षा पढिरहेका छौँ, जसको कारणले हामीले हाम्रो शास्त्र ग्रन्थलाई मान्नु हुँदैन। यो त पुरानो कुरा हो, यो त ओल्ड फेसन हो। तर हेर्नुहोस् त, हाम्रो सन्त ऋषिमुनिहरू, हाम्रो पूर्वजहरू नै सबैजना वैज्ञानिक हुनुहुन्थ्यो।